दर्शकवृन्द, म अलिकति हतार थिएँ, तर मैले यो सोसल मिडिया हेर्दै गर्दाखेरि एउटा यस्तो भिडियो भेटेँ जहाँ कुवेतमा एकजना नेपाली चेली चाहिँ एकदमै होइन उहाँ पीडामा हुनुहुँदो रहेछ होइन। 3 वर्षसम्म, 3.5 वर्षसम्म काम गर्दाखेरि पनि जब घर जाने बेलामा चोरी लाउने होइन, तैँले यो चोरिस त्यो चोरिस भन्ने, ताकि उनीहरूको चाहिँ के रहेछ भने टिकट दिन नपरोस्, उसले आफै काटेर जाओस् भनेर चाहिँ नाना थरीका चाहिँ आरोपहरू लाउने गरेर चाहिँ होइन उहाँ चाहिँ अहिले घरबाट निस्केर एमबिसीतिर जाँदै हुनुहुँदो रहेछ। अनि यो पीडा उहाँले पोख्दै हुनुहुन्छ। यदि त्यहाँनिर एमबिसीका कोही पनि हुनुहुन्छ अथवा चाहिँ नजिकको कोही पनि त्यहाँ समाजसेवी हुनुहुन्छ, तपाईँहरूले उहाँलाई सम्पर्क गरेर उहाँलाई सम्बन्धित निकायमा पुर्याइदिनु होला, सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। एकैछिन यो भिडियो हेरौँ त।
हेलो गाइज, होइन यो कुवेतीको घरमा काम गर्नु चाहिँ नि यति गाह्रो हुन्छ, यति गाह्रो होइन। म आएको चाहिँ यहाँ 3 पुरा भएर 4 लाग्यो, 3 वर्ष 4-5 महिना 6 महिना भयो होइन। अहिले घर जानेलाई होइन टिकट दिनुपर्छ भनेर होइन घरि चोर लाउने घरि के गर्ने होइन, कति टर्चर दिने क्या। अनि अहिले चाहिँ भन्नुहुन्छ भने होइन साथी हो, म चाहिँ अब एमबिसी जा भनेर निस्किसकेको छु होइन। अब सेलरी पनि एक महिनाको सेलरी पनि दिएको छैन होइन। यस्तो बिजोग बनाउँछ साथी होइन। यो कुवेतीको घरमा चाहिँ दिदीबहिनीहरू कोही पनि काम गर्नु, हाम्रो नेपाली दिदीबहिनीहरू नआउने। म यत्रो गाडी पर्खेर बसेको छु ट्याक्सीको लागि, सो होइन ट्याक्सीको वेटमा बसिरहेको छु। साथीहरू दिदीबहिनीहरू होइन यिनीहरू कस्तो हरामी हुन्छ होइन, भरे गएर मलाई चोर लाउँछ होला होइन, तर मैले चोरेको छैन। उनीहरूको आँखा अगाडि सामान सब देखाएर निस्केको छु साथी। मेरो सामानहरू चाहिँ यस्तरी होइन। म चाहिँ एमबिसी जानुको लागि बाहिर बसिरहेको।
तपाईँहरूले देखिहाल्नुभयो र सुनि पनि हाल्नुभयो, उहाँ चेलीले भन्दै हुनुहुन्छ उहाँलाई एक महिनाको स्यालेरी पनि दिएन, जब घर जाने बेला भयो त्यसपछि चाहिँ न्यु खोज्न थाल्यो, मलाई चाहिँ आरोपहरू लाउन थाल्यो भनेर चाहिँ भनिराख्नु भएको छ होइन। उहाँ हुन त एमबिसी जानुलाई तयार भइसक्नु भएको रहेछ, सबै सामानहरू पनि लिइसक्नु भएको रहेछ, सायद उहाँ पुग्नु पनि भयो होला होइन। पुग्नु भएको छैन भने चाहिँ यदि त्यहाँनिर तपाईँ कसैले थाहा पाउनुभयो चिन्नु भने उहाँलाई सम्बन्धित निकायमा पुर्याइदिनु होला। र कुवेतमा विशेष गरेर धेरै नेपाली दिदीबहिनीहरू एकदमै पीडादायी जीवन बिताइराख्नु भएको घटनाहरू हामीले देखिरहेका छौँ। धेरैभन्दा धेरै त्यहाँ कुनै ठाउँमा मानसिक तनाव दिने, कुनै ठाउँमा शारीरिक तनाव दिने, कुनै ठाउँमा यस्तै खालका के अनेक थरीका चाहिँ तनावहरू दिने खालको दिइरहँदो रहेछ है। धेरै चेलीहरूले चाहिँ यो गुनासो गरिराख्नु भएको छ। अब कहिलेसम्म? पक्कै पनि अबका दिनहरूमा हाम्रो नेपाली चेली बेटीहरू यसरी अर्काको गुलामी गर्दै यसरी दिनरात रुँदै बस्न पक्कै पर्ने छैन, नपरोस् पनि। र जति पनि हुनुहुन्छ सेफ रहनुहोला होइन, आफू सतर्क रहनुहोला। तपाईँहरूले कुनै पनि अन्जानमा या जानेर होइन कुनै पनि गल्ती गर्ने कोसिस चाहिँ नगरिदिनु होला, जहाँसम्म सेफ रहनुहोला। किनभने धेरैभन्दा धेरै दिदीबहिनीहरूको यस्ता गुनासोहरू सुनिरहेका छौँ। कति ठाउँमा खानै नदिने, कुट्ने पिट्नेदेखि लिएर हरेक मुद्दा, चोरीको मुद्दा लाएर चाहिँ कति जेलमा जानुभएका घटनाहरू देखिरहेका छौँ कुवेतमा विशेष गरेर होइन। चाहे जहाँसुकै जुनसुकै राष्ट्रमा तपाईँ काम गरिराख्नु छ होइन, तपाईँ श्रमिक हुनुहुन्छ, तपाईँ आफ्नो काम गर्नुहोला र तपाईँ सचेत रहनु। विशेष गरेर कुवेत स्थित नेपाली दूतावासले चाँडोभन्दा चाँडो उहाँलाई नेपाल फर्काइदिन एकदमै पहल गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु।